गाइज, अब चाहिँ म पढ्न थालेको छु, पढ्नु पर्यो नि त। त्यस पछाडि एक्सर्साइज पछाडि मैले एक चम्चा लिएँ मह। त्यसपछि यो चाहिँ चिया सिड मैले अघि नै भिजाएको थिएँ, लगभग 1 घन्टा बढी भयो। त्यसमा मोले, सरी मोले भन्दा मिक्स गरेँ। त्यस पछाडि कागती काटेको थिएँ मैले, अलिकति यसलाई हालेँ। त्यसपछि भरि पानी हाल्ने। त्यसपछि यसलाई मजाले घोल्ने। यो चाहिँ तपाईँको वेट लस गर्नलाई चाहिँ एकदमै मद्दत गर्छ यसले, वेट लस गर्नलाई। त्यसैले अचेल म यसलाई दैनिकी खान थालेको छु। अब यसलाई खानु पर्यो। यो चाहिँ कागती र मह राखेको कारणले गर्दाखेरि चाहिँ एकदमै मिठो छ। अब म बनाउन गइरहेको छु खाना। त्यसको लागि सुरुमा म दाल बनाउँछु। दाल बनाउँदाखेरि मैले दुई थरीको दाल लिएको छु, अनि थोरै नुन, थोरै बेसार र एउटा चाहिँ यो डल्ले खुर्सानी हो। म तेल सेल यताउति केही पनि हाल्दिनँ, एकदम सादा दाल बनाउँछु। यो चाहिँ स्वास्थ्यको लागि एकदमै ठिक हुन्छ। गाइज, मेरो चाहिँ खाना रेडी भइसक्यो। तपाईँले देख्न सक्नुहुन्छ, दाल छ, यो मासु छ, यहाँनिर अन्डा छ अनि भात छ हैन। मेन चाहिँ तपाईँहरूलाई म यो अन्डा देखाउन आँटेको, हेर्नु न यहाँनिर देख्नुभयो कति सानो भनेको, कति सानो यार, 20 रुपियाँ परेको चिज कति सानो। यो खाँदाखेरि एक गाँस पनि पुग्दैन कि, एक गाँस पनि पुग्दैन क्या। त्यही यार, कति सानो अन्डा हो यार, यति महँगो 20 रुपियाँ यार। अनि फेरि तपाईँहरूले फेरि यो मासु देखाउन यसले भिडियो गरेको भन्नु होला नि, फेरि मासु देखाउन चाहिँ होइन है। त्यही अन्डाकै बारेमा यहाँनिर कुरा गर्न आँट्दाखेरि देखाउन खोजेको। लास्टै सानो भनेको, छ्या छ्या छ्या, कति सानो कि अन्डा, एक गाँस गाइज, एक गाँस। अनि यो मासु फेरि मैले अहिले बनाएको होइन है, मासु चाहिँ यो देखिएन, जस यो हिजो बनाएको हो। अनि तपाईँहरूलाई थाहा छ मेरो फेरि एकदम फेभरेट भनेको मासु हो। अनि एक पिस खान्छु है त गाइज। सकिँदैन मासुलाई त सकिँदैन। यो चाहिँ हिजो भए पनि मासु भनेपछि मलाई हिजो अस्ति दसैँ तिहारमा भन्दैन, जहिले भए पनि मासु चाहिँ हुनुपर्ने, फेभरेट बेस्ट। अब भात कति रुच्छ भनेपछि यसरी मासुसित भात खाँदाखेरि के व्याख्या गर्नु कि अब तपाईँलाई थाहा छँदैछ क्या कस्तो हुन्छ भनेर। भेजिटेरियनहरूलाई चाहिँ अलिकति गाह्रो होला यो भिडियो देख्दाखेरि चाहिँ, तर ठिकै छ, अब आफूले नखाए पनि अर्काले खाँदाखेरि रमाइदिनु। ल गाइस, म खाएर कुराकानी गर्छु।
Looking good. अब चाहिँ काममा जानु पऱ्यो साथीहरू। ओके, खत्रै देखिएको छ। हामी चाहिँ पुरै पहाडमा आइसकेका छौँ। म अघि भर्खरै घरबाट हिँडेको थिएँ। ओ my God, बाटोमा मैले के देखेँ भन्नु न, king cobra. Oh my God, गोमन मेरै छेउबाट गएको, सातोको मुटुले ठाउँ छोड्यो मेरो। ओ my God, झन्डै त्यसलाई कुल्चेको, झन्डै त्यसले मलाई सखा पारेको। ओ गर्मी मौसम छ, सबैजनाले यसो विचार गर्नु होला सुत्ने बेला यताउति रुमतिर। सर्प भनेको गर्मीमा धेरै आउन सक्छ। घरमा होइन हौ, बाटोमा अघि भर्खरै झन्डै झन्डै कुल्चेको मैले। अनि यो 5 मिनट चाहिँ पुरै सगरमाथा चढाए जस्तो चढ्नुपर्छ कि गाइजहरू। एकदम पहाड छ यी, देखिहाल्नुभयो, रुखै रुख, जङ्गलै जङ्गल। गाह्रो छ, त्यही भएर हेर्नु त पसिनै भिजिसक्यो सर्ट, खतरा, एकदम मजाले भिजिसक्यो। मलाई त यो पसिनाले भन्दा पनि अझै त्यो सर्पलाई सम्झिँदाखेरि मुटुले ठाउँ छोडिरहेको क्या। मान्छेलाई मर्न कति डर लाग्छ है। हो, द्याट बिहे त भएको छैन, कसरी मर्नु है? बिहे भएर छोराछोरी भइसकेपछि, त्यस पछाडि छोराछोरीको पनि छोराछोरी भइसके पछाडि चाहिँ, अनि त्यस पछाडि मर्दाखेरि चाहिँ खास चाहिँ के नहोला, रिग्रेट नहोला, ठिकै होला। भूत बन्दैन होला। म अगाडि नै मऱ्यो भने त मेरो आत्मा भट्केर उल्के गरिहाल्छ नि यहाँ। नखाए पनि म त तर्सा तर्सै गरिहाल्छु नि पुरै समाजलाई। ल गाइजहरू, हामी पुग्न आँटिसक्यौँ।
2 मिनट अब।
अब 1 मिनट मात्र। पसिना हेर्नु, पसिना। Good morning, good morning, good morning.
Morning.
हामी आइसक्यौँ स्कुल साथीहरू। अब फोन राख्छु म। धन्यवाद।
राख्छु।
यसको नाम चाहिँ हो के भन्दा?
रबिना गोले।
रबिना गोले होइन, मङ्की हो यो।
डङ्की।
म डङ्की रे नि त। विद्यार्थीले सरलाई के भन्दैछ नि गाइजहरू? सरले डायलग दिएर के सुनि साध्यै छैन। ल ल गाइज, हेलो भन्नु, हेलो भन्नु। जिब्रो ननिकाल्नु त मङ्की जसरी। हेलो रणवीर सिंह, ल हेलो भन्नु।
हेलो।
हेलो गाइजहरू, गुड मर्निङ सर। खै नभन्ने?